सबैलाई नमस्कार। म आज हजुरहरूलाई यो वर्षायामको समयमा वन जङ्गलमा पाइने विभिन्न थरीका च्याउहरू हुन्छन्, जसको कारण धेरै मान्छेहरूले यसको प्रयोग गरेर यसलाई खाएर अकालमै ज्यान गुमाउनु परेको पनि अवस्था छ। त्यसकारण यी वनमा पाइने, यो बर्खायाममा पाइने च्याउहरूमा कुन कुन च्याउहरू खान मिल्ने, विषालु हुँदैनन्, विषरहित हुन्छन् र कुन कुन च्याउहरू खान मिल्दैनन् भन्ने बारेमा छोटो मिठो जानकारी दिन गइरहेको छु। जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। तपाईँहरूकोतिर कस्तो कस्तो च्याउ खान्छन् भन्ने कुरा पनि कमेन्ट गर्नुहोला र यो भिडियोलाई लाइक, सेयर र मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। म यहाँलाई देखाउँदैछु, यो च्याउ हो, यो बर्खायाममा पाइन्छ। यो भेगअनुसार विभिन्न ठाउँमा पाइने गर्छ, तर तथापि यसलाई ठाउँअनुसार यसको नाम चाहिँ फरक फरक हुन्छ र यो चाहिँ विषालु हुँदैन। यो च्याउ यो खान मिल्छ, मजाले खान मिल्छ। यो हेर्नुहोस्, यो राम्रोसँग यो च्याउ त्यस्तो हुँदैन, यसलाई खान चाहिँ मिल्छ। सबैले ढुक्क साथ यो च्याउ खाँदा हुन्छ र यो च्याउ त्यसरी विष हुन्छ कि केही कुनै घटना घट्छ कि भनेर यसमा डर मान्नुपर्ने अवस्था चाहिँ हुँदैन। र त्यसपछि यो यस्तो यो पहेँलो जातको च्याउ एउटा यो पहेँलो च्याउ पनि पाइन्छ। यो पहेँलो च्याउ सल्यौटा भन्ने गरिन्छ। अब तपाईँहरूकोतिर के के भन्छ त्यो ठाउँअनुसार फरक होला। यो पहेँलो किसिमको जुन यो च्याउ यो जुम गरेर देखाएँ, यो च्याउ पनि खान मिल्छ मजाले, यसलाई पनि सेवन गर्दा हुन्छ यो जङ्गलमा। अनि यो यस्तो यो दाना दाना जस्तो यो पनि पाइन्छ। यो अर्को एउटा पट्यौला हुन्छ, त्यो पट्यौला होइन, यो पट्यौलाभन्दा फरक जातको च्याउ हो, यसलाई पनि च्याउ भन्ने गरिन्छ। यस्तो यो फरक जातको छ, यो यस्तो छ, यो माटोमा गाडिएर रहेको हुन्छ। यसलाई पनि निकालेर मजाले सफा गरेर टिमुर हालेर विभिन्न परिकारहरू बनाएर खाँदा हुन्छ। यसमा पनि कुनै हामीले सङ्कोच मान्नुपर्ने, यसमा डराउनु पर्ने कुनै पनि स्थिति छैन। त्यसकारण अब यो च्याउ पनि मिलिया भनिहालेँ, खान मिल्छ। यो पहेँलो थरीको पनि मिल्छ। यो दाना जस्तो, आलुको दाना जस्तो छ, यसलाई पनि मजाले ढुक्क तरिकाले खाँदा हुन्छ। अनि त्यसपछि यो च्याउ यो पर्याप्त मात्रामा धेरै ठाउँमा पाइने गर्छ। यो च्याउ होइन, यो वनमा पाउने, यो लामो हुन्छ, यो अलिक छोटो आयो टुटेर। यो च्याउलाई पनि मजाले ढुक्क तरिकाले खाँदा हुन्छ। यो सबैभन्दा स्वादिष्ट च्याउ मानिन्छ। यो बजारमा किन्न जाँदा पनि एकदमै महँगो छ। त्यसकारण यो च्याउलाई पनि यो त सर्वश्रेष्ठ च्याउ नै मान्ने गरिन्छ हाम्रोतिर। अब तपाईँहरूकोतिर के भन्छ यो थाहा भएन, तर यो च्याउलाई मजाले ढुक्क तरिकाले खाँदा हुन्छ। त्यसकारण मैले हजुरहरूलाई देखाएँ, यो च्याउ देखाएँ होइन, यो च्याउलाई पनि मजाले खान मिल्ने हो। त्यसपछि यो देखाएँ, यो पहेँलो थरीको, त्यसपछि आलुको दाना जस्तो र यो यस्तो च्याउ देखाएँ। त्यसकारण मैले हजुरहरूलाई यो किन बनाएर देखाइरहेको त भन्दा कतिपय मान्छेहरूले अकालमा ज्यान जाने गर्दा विभिन्न च्याउहरू, विष भएका च्याउहरू खाएर अकालमा मृत्यु हुन्छ। मृत्यु हुने गर्दा अब यो तपाईँहरूको जनचेतनाका निमित्त मैले यो भिडियो बनाएको हुँ। जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला र मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हस् त,